सक्नुहुन्छ। र श्रोता, अब भने हामी तपाईँलाई आजको पहिलो प्रस्तुतितर्फ हामी लान चाहन्छौँ र आज चाहिँ हामी तपाईँलाई अलि फरक कुराहरू प्रस्तुत गर्नेछौँ। येशूले गर्नुभएका आश्चर्यकर्महरूका विषयमा आज हामी तपाईँका सामु प्रस्तुत गर्नेछौँ। अनि पवित्र बाइबलमा उल्लेख भएका ख्रीष्ट येशूले गर्नुभएका थुप्रै आश्चर्यकर्महरूमध्ये केही आश्चर्यकर्महरू तपाईँलाई सुनाएर परमप्रभु परमेश्वरको वचनबाट आशिषित तुल्याउन आज हामी चाहन्छौँ। अनि श्रोता, यूहन्ना 2:1-11 पढौँ, अनि जहाँ तपाईँले चाहिँ पाउनुहुन्छ कि येशूले गर्नुभएको आश्चर्यकर्म पानीलाई दाखमद्य बनाउनु भएको घटनालाई चाहिँ उल्लेख गरेको पाउनुहुनेछ। र यस बाइबल खण्डको शीर्षक रहेको छ काना नगरमा विवाहको उत्सव। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्। मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहूदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा क्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरलाई भने थाहा थियो। तब मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिला असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेका छौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँले चेलाहरूले उहाँमाथि विश्वास गरे। उहाँले गर्नुभएका यी कुराहरू देखेर चाहिँ उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। श्रोता, काना नगरमा भएको विवाहको उत्सवमा येशूले गर्नुभएको यो आश्चर्यकर्मबाट हामीलाई थाहा हुन्छ र प्रेरणा मिल्दछ कि हाम्रो समस्या पर्दा हामीले आफ्नो सारा भरोसा ख्रीष्ट येशूमाथि नै राख्नु पर्दछ। के हामी मरियमले जस्तो ख्रीष्ट येशूमा दृढ विश्वास र भरोसा राख्न सक्छौँ कि हामी आफ्नै बल, बुद्धि र धनमा भरोसा राख्दछौँ या भरोसा गर्दछौँ? हाम्रो बल, बुद्धि र धनले हामीलाई धोका दिन सक्छ, तर येशूले हामीलाई कहिल्यै पनि धोका दिन हुन्न। उहाँले हामीलाई छोड्नु पनि हुन्न र त्याग्नु पनि हुन्न। बाइबलका पदहरू, बाइबलका अरू ठाउँमा लेखेका वचनहरूलाई हामीले हेर्छौँ भने सो कुरा पाउँदछौँ।